दर्शकबिन, के भूपेन्द्र पनि लापता भएको त होइन? यता गएको हप्तामा भने भूपेन्द्रलाई फोन आएको हुन्छ र फोनमा केही कुरा सुनेर घरबाट निस्केका हुन्छन्। तर अघिल्लो गएको हप्तामा भने भूपेन्द्रलाई भने देखाएको छैन। न त कसको फोन आयो भन्ने देखाएको छ, न त कहाँ र के गर्न गयो भनेर देखाएका छन्। यता भूपेन्द्रको भाइ भने आफ्नो दाइलाई घरभित्रको हरेक कोठा र छतसम्म खोज्न पुग्छ, तर कहीँ कतै पनि भेटिँदैनन्। आखिर कता गयो त भूपेन्द्र? यता भने आमा छोरीले विष खाएर मृत्युको मुखबाट बाँचिएपछि नन्द भने आफ्नो आमासँग धेरै रिसाउँछन् र अबदेखि यस्तो षड्यन्त्र गर्न मलाई नभन्नु, म अब तपाईँसँग बोल्दिनँ, सबै गल्ती तपाईँले गर्ने, सजाय त मैले पाउने भनेर आफ्नो आमालाई यस्तो अवस्थामा ख्याल पनि गर्न छोड्छिन्। तर यता बालकुमारी भने आफूले गरेको निज काम र छोरीले यस्तो अवस्थामा ख्याल पनि गर्न छोडिदिएको हुन्छ। तर बिचारी बुन्टी भने आफूलाई नराम्रो व्यवहार गर्ने हेप्ने सासू भनौदीलाई भने धेरै माया र ख्याल वास्ता गर्छन् र यो देखेर ती सासू भनौदी भने रुन थाल्छन् र आफूले गरेको पापको भने महसुस भएको पनि देखाएको छ। के साँच्चीकै ती सासू भनौदी सुध्रेकै हो त? कि फेरि ठिक भएपछि आफ्नो ठाउँमा आउने त होइन? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि अब भुन्टी र भूपेन्द्रको भेट होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी अवश्य जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।